Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। एकीकृत माओवादी तथा मधेस केन्द्रित दलहरूले मंगलबार पनि संविधान सभाको बैठक अवरुद्ध पारेका छन्। संविधान लेखनको प्रक्रियालाई सहमतिकै आधारमा अगाडि बढाउनु पर्ने माग गर्दै आएको अवस्थामा संविधान सभामा प्रस्ताव समिति गठनतर्फ अगाडि बढेपछि एकीकृत माओवादी र मधेसी मोर्चाले संविधान सभाको बैठक अवरुद्ध गरेका हुन्। संविधान सभा बैठक सुरु भए लगत्तै एकीकृत माओवादी र मधेसी मोर्चाका सभासदहरूले रोस्ट्रम घेराउ गरी निरन्तर करिब 1.75 घण्टा नाराबाजी गरेका थिए। निरन्तर र लामो समयसम्म सभासदहरूले नाराबाजी गरिरहँदा संविधान सभाध्यक्ष सुवास नेम्वाङले सभासदहरूलाई बस्न आग्रह गर्नुभएको थियो। पटक पटकको आग्रहका बावजुद पनि सभासदहरूले निरन्तर नाराबाजी गरेपछि सभाध्यक्ष नेम्वाङले बैठक बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। बैठक स्थगित भएपछि एकीकृत माओवादी र मधेसी मोर्चाका सभासदहरू नाराबाजी गर्दै सडकमा निस्किएका थिए। बैठकको मंगलबारको कार्यसूची अनुसार नेपाली कंग्रेसको प्रमुख सचेतक चिनकाजी श्रेष्ठले संविधान सभा नियमावली 2070 को नियम 91 बमोजिम प्रश्नावली निर्माण प्रस्ताव सम्बन्धी समिति गठन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने र प्रस्तावमा एमालेका प्रमुख सचेतक अग्नि खरेलले समर्थन गर्ने कार्यक्रम रहेको थियो। यसैबीच कंग्रेस र एमालेका नेताहरूले सोमबार राति भएको घटना सुनियोजित भन्दै विरोध जनाएका थिए। एकीकृत माओवादी र मधेस केन्द्रित दलका नेताहरूले भने यसलाई स्वाभाविक भन्ने प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, माघ 8 गते संविधान निर्माणको मिति नजिकै गर्दाखेरि यति बेला संविधान सभा भवनमा बैठकै नबसिकन अवरुद्ध भएको छ। संविधान सभा बैठक सोमबार राति र मंगलबार दिनभरि पनि संविधान सभाको बैठक बस्न सकेन। एकीकृत माओवादी सहित विपक्षी दलका नेताहरूले रोस्ट्रम घेराउ गरी नाराबाजी गरिसकेपछि संविधान सभाको बैठक बस्न नसकेको हो। यसै बीचमा रिपोर्टिङ गरिरहनुभएका एबीसी रिपोर्टर दीपक आचार्य यति बेला हाम्रो न्युज सेन्टरमा हुनुहुन्छ। दीपकजी, जुन सोमबार राति र मंगलबार दिनभरि पनि संविधान सभाको बैठक बस्न सकेन, एकीकृत माओवादी सहित विपक्षी दलका नेताहरूले चाहिँ रोस्ट्रम घेराउ गर्दै नाराबाजी गरे होइन, यसको परिणाम अब के हुन्छ?
खास गरी संविधान सभाभित्र दलहरूका बीचमा विवादित विषयमा सहमति हुन नसकेपछि संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले नियमावलीले व्यवस्था गरेको त्यो प्रस्ताव जुन।
समर्थन गरे। काङ्ग्रेस एमाले दलगत रूपमै त्यो विषयलाई निर्णय गरेर जब अगाडि बढे त्यसपछि निरन्तर रूपमा आफ्ना मुद्दाहरू चाहिँ स्थापित गर्न नसकिएको अथवा पहिचानका मुद्दाहरूलाई चाहिँ पहिचान पक्षधरहरूलाई पेलेर जान खोजिएको भन्दै जुन निष्कर्ष निकालेका थिए एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूले, उनीहरू निरन्तर आन्दोलनमा रहिरहेका थिए र त्यसपछि थप आन्दोलित भएका छन्। र यसै क्रममा सोमबार जुन खालको दृश्य देखियो संविधान सभाभित्र, यसले राजनीतिक दलहरूका बीचमा सहमतिको वातावरण भत्किएको छ। जसरी यत्रो लामो समयदेखि विगत 5-7 वर्षदेखि दलहरू सहमतिकै आधारमा संविधान जारी गर्ने भनेर लागि परेका थिए, तर एक्कासी अन्तिम समयमा आएर भएका बहसहरूमा दलहरू एक ठाउँमा हुन नसक्ने अवस्था आएको भन्दै काङ्ग्रेस एमाले प्रक्रियागत रूपमा संविधान सभालाई अगाडि बढाउनको रूपमा जसरी निरन्तर रूपमा संविधान सभा अध्यक्षलाई पनि दबाब दिइरहेका थिए र उनीहरूले प्रस्ताव समिति निर्माण गर्ने, जसले नमिलेका विषयहरूलाई चाहिँ प्रश्नावलीको रूपमा संविधान सभामा पेश गर्ने अधिकार सहितको समिति प्रस्ताव समिति बनाउने निर्णयमा पुगेर त्यो प्रस्ताव संविधान सभामा इन्डोर्स गर्ने प्रयास भयो। त्यसपछि संविधान सभाभित्र दलहरूका बीचमा दलहरू विभाजित भएका छन् र संविधान सभा बैठक सोमबार पनि मङ्गलबार पनि अवरुद्ध भएको छ।
संविधान
यसले के देखाउँछ भने शारदाजी, अब जसरी महागाठ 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 भनेका थिए दलहरूले, त्यसमा संविधान आउने विषयलाई त यसले अब लगभग रोकिएको अवस्था छ। दलहरूको बिचमा सहमति हुन नसक्ने अवस्थामा थप संविधान सभाले अब कस्तो खालको भूमिका खेल्न सक्छ भन्ने विषयमा समेत आशंका उत्पन्न गराएको छ यतिखेर शारदाजी।
दीपकजी, जुन संविधान सभा बैठक सोमबार राति अवरुद्ध भयो, अवरुद्ध हुँदाखेरि तोडफोड भयो र झडप पनि भयो र त्यही निरन्तरता फेरि मङ्गलबार दिउँसो पनि भयो होइन? र यो कारणले गर्दाखेरि चाहिँ यति बेला राजनैतिक दलहरूबीच ध्रुवीकरण पनि बढिरहेको छ होइन? त्यसै गरी राजनैतिक दलहरूको जुन सहमतीय प्रक्रियाबाट संविधान निर्माण गर्ने भन्ने कुरा अब एकदमै टाढिँदै गइसकेको छ होइन? यो अवस्थामा राजनैतिक दलहरूको सम्बन्ध अब कस्तो रहला?
शारदाजी, पक्कै पनि नेपालको राजनीतिक पृष्ठभूमि जुन संविधान सभाको पृष्ठभूमिलाई हेर्ने हो भने दलहरूको बिचमा सहमति यात्रा जस्तोसुकै अवस्थामा पनि जरुरी छ। दलहरूले एकले अर्कालाई पाखा लगाएर अथवा एकले अर्काको एजेन्डालाई नस्वीकारिकन आफूले जे भनेको छ त्यही एजेन्डामा अडिग रहन्छु अथवा मसँग भएको यो मतको आधार म यता अगाडि बढ्छु अथवा मसँग भएको शक्ति प्रदर्शन गरेर यता जान्छु भनेर जसरी लाग्छन्, यो कुराले संविधान निर्माणको प्रक्रियालाई पूर्णता देला जस्तो लाग्दैन। किनकि नेपालको संविधान सभामा आउनुभन्दा अगाडि विभिन्न चरणमा भएका आन्दोलनहरू, विभिन्न समयमा भएका सम्झौताहरू र आन्दोलनकारी शक्तिहरूका बिचमा शान्तिपूर्ण राजनीतिमा रहेका दलहरूले गरेका चाहिँ प्रतिबद्धताहरू छन्, सम्झौताहरू छन्, तिनलाई पूर्णता दिनको लागि दलहरूको बिचमा सहकार्य अनिवार्य जस्तै छ। जसको कारण संविधान सभामा जुन दृश्य देखिएको छ, जसरी राजनीति अगाडि बढिरहेको छ, यो विषयले दलहरूका बिचमा वातावरण धमिलिँदै गए पनि दलहरूले निकास निकाल्नको लागि यो परिस्थितिलाई साम्य गरेर सहमतीय राजनीतिलाई अगाडि बढाउनु जरुरी छ। जसरी काङ्ग्रेस एमालेका सभासदहरूले सोमबार भएको संविधान सभाभित्रको जुन गतिविधि भए, यो गतिविधिलाई चाहिँ अत्यन्तै नकारात्मक रूपमा टिप्पणी गरिरहेका छन् भने एकीकृत माओवादी लगायतका आन्दोलनमा रहेका दलले संसदीय प्रणालीमा स्वाभाविक भएको भनेर प्रतिक्रिया दिएका छन्। पक्कै पनि संविधान सभाभित्र जुन गतिविधिहरू भए यसले पक्कै पनि संविधान निर्माणको प्रक्रियालाई पनि असर गर्न सक्छ र यो नहुनुपर्ने थियो। केही माओवादी नेताहरूले पनि भन्नुभएको छ यो दुःखद भएको हो भन्ने खालको प्रतिक्रिया पनि दिनुभएको थियो। तर परिस्थिति के भयो भने मङ्गलबार आइपुग्दा पनि दलहरूका बिचमा परिस्थिति उस्तै नै खालको रह्यो। संविधान सभाभित्र अवरोधमा रहेको पक्ष अवरोधमै रह्यो र अर्को पक्ष प्रक्रियाबाट अगाडि जाने विषयबाहेक अन्य विकल्प सोच्न सकिँदैन भन्ने कुरा आयो, जसले गर्दा दलहरूको बिचमा कुराकानी हुने अथवा छलफल गरेर कसरी अगाडि जाने भन्ने विषयमा चाहिँ छलफल गर्ने वातावरण निर्माण भएन। यसको परिणाम त संविधान सभा उनीहरूको बिचमा सहकार्य नहुने अवस्थामा त एक थरी आफूहरूले प्रक्रिया अपनाउन खोजेको कुरालाई नै पूर्णता दिन थाल्ने र अर्को थरीले त्यसलाई नस्वीकार्ने अवस्था रहिरहने हो भने त संविधान सभाको काम कारबाही प्रभावित भइरहने नै देखिन्छ। शारदाजी,
दीपकजी, जुन यति बेला कङ्ग्रेस एमाले चाहिँ सुनियोजित रूपमा एकीकृत नेकपा माओवादी सहित विपक्षी दलहरूले चाहिँ संविधान सभा अवरुद्ध गरेको आरोप लगाइरहेको छ भने यता संविधान सभा भवन अवरुद्ध गर्ने र सडक सङ्घर्ष गर्ने को मुख्य कारण चाहिँ यो एकीकृत नेकपा माओवादी सहितका अन्य दलहरूले चाहिँ आफूले सहमति गर्न खोज्दा खोज्दै पनि एकपक्षीय रूपमा प्रक्रियागत रूपमा गएर संविधान निर्माण गर्ने र 2047 सालको संविधानको खोस्टा ल्याउने जुन एउटा निर्णय गरेको कारणले गर्दाखेरि चाहिँ आन्दोलन गर्नु परेको भनेर जुन भनौँ न एकले अर्कोलाई व्यङ्ग्य गरिरहने र एकले अर्कोलाई आरोप लगाइरहने यति बेला जुन देखिएको छ यो विवाद होइन, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
शारदाजी, यो कुरा खास गरी दलहरूको बिचमा रहेको सहमति र प्रक्रियाको कुरालाई हेर्दा अघिल्लो संविधान सभा कायम रहने अवस्थादेखि नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अघिल्लो संविधान सभामा एकीकृत माओवादी लगायतका दलहरूको बिचमा रहेको जनमतलाई प्रक्रियामा परिणत गर्ने विषयमा दलहरूको बिचमा जसरी सहमति जरुरी छ भनेर लागि थियो, त्यो बेला काङ्ग्रेस एमाले सहमतिबाट अगाडि बढ्नुपर्छ, यो ऐतिहासिक सम्झौताबाट अगाडि बढेको संविधान सभा हो, त्यसकारण यसलाई प्रक्रियामा लगेर टुङ्गाउन हुँदैन भन्ने कुरा गर्थे भने केही समय एकीकृत माओवादीले यद्यपि उनीहरू प्रक्रियामा प्रवेश गरेर अगाडि बढ्ने अवस्था रहेन, उनीहरूले यो कुरालाई प्रक्रियाबाट अगाडि बढाउनुपर्छ भन्ने खालका तर्कहरू गर्थे। त्यही सिनारियो अहिले ठिक्क उल्टो भएर आएको छ। अहिले काङ्ग्रेस एमाले ठुलो दल बनेका छन् र एकीकृत माओवादी तेस्रो दल बन्न पुगेको छ। त्यसकारण एकीकृत माओवादी सहमतिको आधारमा अगाडि बढ्नुपर्ने तर्क गरिरहेको छ भने उनीहरू प्रक्रियाको विषयलाई लिएर आएका छन्। तर मुख्य समस्या कहाँनिर हो भने दलहरूका बिचमा विषयवस्तुहरूलाई चाहिँ कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुराभन्दा पनि दलहरूले आफूले राखेका दलगत अडानबाट आफू एक इन्च पनि यताउता नभइकन अगाडि चाहिँ त्यसैलाई स्थापित गरेर कसरी बढ्न सकिन्छ भन्ने विषयमा जसरी दलहरू लागे, त्यसले गर्दा यो विगतको लामो समय दलहरूको बिचमा सहमति हुन सकेन। र यो दोस्रो संविधान सभाको यो अन्तिम चरणमा चाहिँ केही दिन अगाडि जसरी दलहरूको बिचमा एक खालको सहमतिको नजिक पुगेको भन्ने खालको कुराहरू आए, बाहिर बाहिर उनीहरूले सहमति नजिक पुगेका छौँ भनेर जुन खालको अभिव्यक्ति दिए, त्यतिखेर उनीहरूले सार्वजनिक गरेका अभिव्यक्तिहरूमा मुख्य मुख्य विवादित विषयहरूमा दलहरू दुवैतर्फबाट लचिलो भएर प्रस्तुत भएर अगाडि बढ्न तयार भएको हुँदा सहमति नजिक पुगेका छौँ भनेर अभिव्यक्ति दिएका थिए। त्यसरी हेर्दा यो लामो समयको राजनीति पछिल्लो समयको केही विषयवस्तुमा केन्द्रित भएको थियो कि जस्तो देखिएको थियो शारदाजी, तर एकाएक दलहरूको बिचमा सहमति हुन सक्दैन भन्ने खालको वातावरण फेरि सिर्जना भएपछि उनीहरूको बिचमा अहिले राजनीति थप ध्रुवीकृत भएको, जसले गर्दा अब संविधान सभा चाहिँ कसरी अगाडि बढ्न सक्छ, यसले कसरी काम गर्न सक्छ, अथवा संविधान सभाभित्र कुनै बल प्रयोग गरेर विरोधमा रहेको शक्तिलाई बाहिर निकालेर बहुमतमा रहेको शक्तिले चाहिँ अगाडि बढेर चाहिँ प्रक्रिया मार्फत संविधान जारी गर्छौँ भनेर लाग्ने हो भने पनि त्यसले चाहिँ निकास दिन सक्दैन, किनकि अहिले पनि उनीहरू भित्र र बाहिर दुवैतिर आन्दोलित छन्। र अर्को थप कुरा के हुन्छ भने जुन पहिलो र दोस्रो शक्तिका केही शीर्ष नेताहरूले जुन खालका अभिव्यक्तिहरू दिने गर्नुभएको छ त्यसले पनि वातावरणमा केही असर पारेको देखिन्छ, किनकि ठुलो हिस्सेदार दलहरू यस्तो अवस्थामा थप जिम्मेवार भएर लाग्नुपर्छ कि नेपाल धेरै लामो समयदेखि नै सङ्क्रमणकालीन अवस्थामा छ र सङ्क्रमणकाललाई अन्त्य गर्ने विषयमा सोचेर आफ्नो हैसियत अनुसार थप जिम्मेवार भएर अगाडि बढ्न सकेको अवस्थामा निष्कर्षमा पुग्न सक्छन् दलहरू। अन्यथा संविधान सभाको काम कारबाहीमाथि अब प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ या सक्दैन भन्ने कुरामा नै आशंका उत्पन्न हुन सक्छ। शारदाजी,
धन्यवाद दीपकजी।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एबीसी रिपोर्टर दीपक आचार्य। संविधान सभा बैठक बस्न नसकेको र संविधान सभा बैठक अवरुद्ध हुनुका विषयमा हामीले छलफल गर्यौं। अब बाँकी हट न्युज। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा वैद्य माओवादी र आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले गरेको बन्द शान्तिपूर्ण रूपमा सकिएको छ। सहमतिमै र समयमै संविधान जारी गर्न दबाब दिने उद्देश्यले एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा वैद्य माओवादी र आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले गरेको बन्द रहेको थियो। सुरक्षाकर्मीले जबरजस्ती बन्द गराउन खोजेको भन्दै काठमाडौँको रत्नपार्क, कोटेश्वर, बालाजु लगायत विभिन्न स्थानबाट बन्दकर्ताहरूलाई नियन्त्रणमा लिएका थिए। बन्दकर्ताहरूले बन्द उल्लङ्घन गर्न खोज्ने केही सवारी साधन तोडफोड गरेका थिए।
एकीकृत माओवादीले मंगलबारको नेपाल बन्द कार्यक्रम शान्तिपूर्ण भएको जनाएको छ। सहमतिमै अग्रगामी संविधान निर्माणका लागि दबाब दिने भन्दै एकीकृत माओवादीले नेतृत्व गरेको 30 दलीय मोर्चा, वैद्य माओवादी र आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले संयुक्त रूपमा बन्द आह्वान गरेका थिए। बन्दका क्रममा छिटपुट बाहेक कुनै पनि अप्रिय घटना नभएको एकीकृत माओवादीका प्रवक्ता दिननाथ शर्माले जानकारी दिनुभयो। पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गरेर शर्माले बन्द सफल पार्न सहयोग गरेकोमा आम नेपाली जनता, सम्पूर्ण उद्योगी व्यापारीहरूलाई पार्टीको तर्फबाट धन्यवाद समेत दिनुभयो। सहमतिमै पहिचान सहितको अग्रगामी संविधान निर्माणको लागि पार्टीले संविधान सभाभित्र र बाहिर दबावको कार्यक्रमलाई जारी राख्ने भन्दै शर्माले थप कार्यक्रम चाँडै सार्वजनिक गरिने जानकारी दिनुभयो। सोमबार राति संविधान सभाभित्र संविधान सभा अध्यक्ष सुवास नेमाङ समेत लागेर प्रक्रियाको बलमा पेल्न खोजेपछि समस्या उत्पन्न भएको भन्दै शर्माले मर्यादा पालकहरूलाई प्रयोग गरेर प्रतिपक्षी दलका सभासदहरूको अपमान गरिएको जिकिर गर्नुभयो। बन्दको क्रममा राजनीतिक दुराग्रह राखेर डडेलधुरा, पर्वत र धनकुटा जिल्लामा पार्टीका कार्यकर्ताहरूमाथि कुटपिट भएको भन्दै शर्माले देशभरबाट 100 कार्यकर्तालाई प्रहरीले गिरफ्तार गरेको जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
निर्धारित समयमै र सहमतिमै संविधान जारी गर्न दबाब दिने उद्देश्यले एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा, वैद्य नेतृत्वको नेकपा माओवादी र आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले मंगलबार नेपाल बन्द गर्यो। बन्दका कारण देशैभरको जनजीवन प्रभावित भयो भने केही स्थानमा झडप समेत भए।
Hot News Express.
सहमतिमै संविधान जारी गर्न माग गर्दै एकीकृत माओवादी नेतृत्वको मोर्चा, वैद्य नेतृत्वको नेकपा माओवादी र आदिवासी जनजाति राष्ट्रिय आन्दोलनले गरेको बन्दले सोमबार देशैभरको जनजीवन प्रभावित बन्यो। बिहानैदेखि राजधानीका सडक सुनसान बने भने बन्दकर्ताहरू बन्द सफल पार्न चोक चोकमा नाराबाजीसहित उत्रिए। बन्दकर्ताबीच झडप पनि भयो। संविधान सभाको बैठक स्थगित भएपछि एकीकृत माओवादी नेतृत्वको मोर्चामा रहेका सभासदहरू बहरमलतर्फ अगाडि बढ्ने क्रममा बिजुली बजारमा भएको झडपमा एकीकृत माओवादी सभासद जनार्दन शर्मा, रूपा महर्जन लगायत घाइते भए।
हेलो, यहाँ एकदम झडपको स्थिति छ होइन। यहाँ उसलाई घाइते पनि भएको।
त्यस्तै विभिन्न स्थानमा केही सुरक्षाकर्मीहरू पनि घाइते भए। यता बन्दको जबरजस्ती अवज्ञा गर्ने केही सवारी साधन बन्दकर्ताहरूले तोडफोड समेत गरे। बन्दकर्ताले राजधानीका विभिन्न स्थानमा 6वटा ट्याक्सी, 2वटा बस र 3वटा मोटरसाइकल तोडफोड गरे। बन्दकर्ताले राष्ट्रसङ्घीय न्युयोर्कको 710223 नम्बरको मोटरसाइकल समेत तोडफोड गरे। बन्दकर्ता र प्रहरीबीच भएको झडपमा समाचार सङ्कलन गर्न नयाँ बानेश्वर पुगेका 3 पत्रकार घाइते भए। समाचार एजेन्सी एपीका पत्रकार उपेन्द्र सिंहको क्यामेरा फुटेको छ। त्यस्तै माउन्टेन टेलिभिजनको भ्यानको सिसा फुटेको छ। यता राजधानीको बिजुली बजारमा एउटा मोटरसाइकललाई बन्दकर्ताले खरानी बनाइदिएका छन्। केही स्थानमा बन्दकर्ताहरू र बन्दको प्रतिकार गर्न खोज्नेहरू तथा बन्दकर्ता र प्रहरीबीच झडप समेत भएको थियो। तोडफोडमा उत्रिएको भन्दै प्रहरीले राजधानीको विभिन्न स्थानबाट 22 जना बन्दकर्तालाई नियन्त्रणमा लिएको थियो।
त्यो बाहेक यदाकदा जहाँ चाहिँ सुरक्षाकर्मीको उपस्थिति पातलो छ, जहाँ पुगिया छैन, त्यस्तो ठाउँहरूमा चाहिँ एक दुईवटा सवारी साधनहरूमा आगजनी तोडफोड गर्ने घटना बाहेक अरू कुनै अप्रिय स्थिति चाहिँ अहिलेसम्म भएको छैन। सुरक्षा व्यवस्था बिग्रिन नदिन र हाम्रा सुरक्षाकर्मीहरूलाई संयमित भई आफ्नो चाहिँ कर्तव्य पालन गर्न चाहिँ हामीले निर्देशन गरेर हामी त्यसरी खटिरहेको अवस्था छ। र अहिलेसम्मको स्थिति भन्नुपर्दा शान्ति सुरक्षा स्थिति संवेदनशील स्थितिमा भए तापनि सुरक्षा नियन्त्रित छ र कुनै अप्रिय घटना घट्न पाएको छैन।
एकीकृत माओवादी र मधेसी मोर्चा सहितका दलहरूले समयमै र सहमतिमै संविधान जारी गर्न दबाब दिने उद्देश्यले केही अगाडिदेखि नै आन्दोलन गर्दै आएको छ। यही क्रममा पछिल्लो पटक संविधान सभाभित्र र बाहिर रहेका पहिचान पक्षधर दल तथा शक्तिहरूले संयुक्त रूपमा मंगलबार बन्द आह्वान गरेका थिए। बन्द कुनै पनि हालतमा प्रिय निर्णय र कार्य हुन सक्दैन, तर कहिलेकाहीँ परिस्थितिले नै यस्तो बनिदिन्छ जहाँ बन्द गर्नुको विकल्प हुँदैन। यद्यपि बन्द सधैँका लागि बन्द गराउन सत्तापक्ष र प्रतिपक्ष सबै जिम्मेवार हुनुपर्छ।
ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
दिनभर राजधानीका विभिन्न स्थानमा भेला भएर बन्दमा जुटेका बन्दकर्ताहरू समापन सभाका लागि बिजुली बजारमा भेला भएका थिए। भेलामा माओवादी नेतृत्वको मोर्चामा रहेको नेताहरूले सभाको सम्बोधन गरेका थिए।
Hot News Express.
बिजुली बजारमा आयोजना गरिएको सभालाई सम्बोधन गर्न विभिन्न राजनैतिक दलका नेताहरू सहभागी भएका थिए। सभालाई सम्बोधन गर्दै एकीकृत माओवादी नेता बाबुराम भट्टराईले कंग्रेस एमाले 2047 सालको भूत बिउत्याउन खोजेको आरोप लगाए। कंग्रेस एमाले 2047 सालको भूत बिउताउन लागि परेकै कारण त्यसको विरोधमा सङ्घर्ष गर्नु परेको भट्टराईको भनाइ थियो। हजारौंको बलिदानबाट प्राप्त संविधान सभाको वास्तविक आमा आफूहरू रहेको भन्दै उनले बहुमतको रटान लगाउने दलहरू नक्कली भएको आरोप लगाए।
शोषित उत्पीडित जनताको लडाईँ जारी छ। तपाईँ हामी एकताबद्ध भएर लड्यौँ भने यो देशका सबै गरिब, किसान, मजदुर, मधेसी, जनजाति, दलित, महिला र न्यून मध्यम वर्गका उद्यमी, व्यवसायी, बुद्धिजीवीहरू सबै मिलेर हामीले सङ्घर्ष गर्यौँ भने हामीले लडाईँ जित्छौँ। संविधान सभाभित्रबाट पनि संविधान सभालाई अपहरण गर्ने र 47 सालको संविधान थोपर्ने दुस्साहस गर्नेहरूलाई परास्त गर्न सक्छौँ, तर त्यसको निम्ति सडकबाट हामीलाई बल चाहिन्छ, साथ चाहिन्छ। सदन र सडकलाई जोडेर लान सक्यौँ भने हामीले यो सङ्घर्ष जित्छौँ।
कार्यक्रममा बोल्दै मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता जितेन्द्र देवले नयाँ ज्ञानेन्द्रहरूले प्रतिगमन गर्न खोजेकाले आफूहरूले त्यसको विरुद्धमा सङ्घर्ष सुरु गरेको बताए। उनले काङ्ग्रेस र एमाले जनताको रगतबाट होली खेल्न थालेको बताउँदै त्यसको विरुद्ध लड्न आफूहरू तयार रहेको बताए।
राजालाई साथ दिने सुशील कोइरालाहरूले मिलेर नेपालमा प्रतिगमन गर्न खोजेको थियो हिजो। नेपाली जनताको विरुद्धमा, नेपाली जनताको मुक्ति आन्दोलनको विरुद्धमा, नेपाली जनताको विद्रोहको विरुद्धमा हिजो प्रतिगमन गर्न खोजेको थियो, कु गर्न खोजेको थियो संविधान सभाभित्रबाट। तर कामरेड प्रचण्डको नेतृत्वमा, माओवादीको नेतृत्वमा मधेसवादीहरू, जनजातिहरू, दलितहरू, महिलाहरू, मुस्लिमहरू, हामी सबैले त्यो प्रतिगमनलाई परास्त गर्यौं।
सभालाई सम्बोधन गर्दै नेकपा माओवादीका सचिव देव गुरुङले कंग्रेस एमाले परिवर्तनको विरुद्धमा लागेकाले आफूहरू त्यसको विरुद्धमा सङ्घर्षमा उत्रिएको बताए। यतिका परिवर्तनका लागि 10 वर्ष जनयुद्ध लडेको भन्दै नेता गुरुङले अब फेरि युद्ध लड्न तयार रहेको बताए।
राजाको बाटोमा लाग्न थाले, ज्ञानेन्द्रको बाटोमा लाग्न थाले, उनीहरू फेरि पनि एकात्मक प्रणालीको बाटोमा लाग्न थाले, फेरि पनि उनीहरू सामन्ती सत्ताको बाटोमा लाग्न थाले। त्यस कारणले गर्दाखेरि आज विगतमा भएका सहमति र सम्झौताहरू उल्टिएका छन्। ती सहमति र सम्झौताहरू उल्टाएर चाहिँ उनीहरूले फेरि पनि सामन्तवादी एकात्मक राज्य व्यवस्था फिर्ता गराउन चाहिरहेका छन्, खोजिरहेका छन्। यसको षड्यन्त्रको सुरुवात भएको छ। यही षड्यन्त्रको परिणाम स्वरूप हिजो संविधान सभाभित्र चाहिँ एकपक्षीय ढङ्गले जबरजस्ती रूपले चाहिँ एकपक्षीय ढङ्गले चाहिँ संविधान सभाभित्र भएका दलहरूलाई पनि निषेध गरेर चाहिँ अरू दलहरूलाई पनि निषेध गरेर जबरजस्ती रूपले जुन प्रक्रियाको सुरुवात गर्यो, यो प्रक्रिया के हो त भन्दाखेरि प्रतिगमनको कदमको प्रक्रिया हो।
कार्यक्रम समापनको क्रममा संविधान सभाबाट सभास्थलमा नारा जुलुस गर्दै आएका एकीकृत माओवादी तथा अन्य दलका सभासदहरूलाई प्रहरीले लाठी प्रहार गरेको थियो। प्रहरीको लाठी प्रहारबाट एकीकृत माओवादी नेता जनार्दन शर्मा र सभासद रूपा महर्जन घाइते भएकी छिन्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाको साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
दर्शकवृन्द, एकीकृत माओवादी सहित विपक्षीय दलका 30 दलीय मोर्चाले मंगलबार नेपाल बन्द गर्यो र नेपाल बन्द समापन समारोहमा विभिन्न दलका नेताहरूले जनताको चाहना अनुसारको संविधान माग 8 निर्माण गर्नुपर्छ, सहमतिबाटै एकीकृत एकपक्षीय रूपमा चाहिँ प्रक्रियागत रूपमा गएर संविधान निर्माण गर्दाखेरि सडक सङ्घर्षमा उत्रिएको भनाइहरू राखे र यसै सन्दर्भमा दिनभर रिपोर्टिङ गरिरहनुभएका हाम्रो एबीसी रिपोर्टर मिलन लिम्बू यति बेला न्युज सेन्टरमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। मिलनजी, जुन आज दिनभरि यहाँले रिपोर्टिङ गर्नुभयो, विशेष गरी यो मङ्गलबार रहेको बन्दको र बन्दको समापन समारोहमा बन्दकर्ताहरूले जुन आफ्नो भनाइहरू राखे होइन, यो भनाइहरू राखिसकेपछि यति बेला सर्वसाधारणले अब के अपेक्षा गर्लान्, के हुन्छ अब?
का कारण विभिन्न समस्याहरूका कारण राजनीतिक दलहरू यो बन्द हडताल जस्ता समस्यामा अथवा चाहिँ कार्यक्रममा उत्रिने गर्छन्। तर के हो भने यो राजनीतिक यति समयसम्म डेडलक भएर बसेको थियो, जो राजनीतिक डेडलकलाई हटाएर अगाडि बढ्नका लागि जसरी हिजोको संविधान सभाको बैठकमा एकीकृत माओवादी लगायतका सभासदहरूले जसरी संविधान सभाबाट एउटा प्रक्रियाको सुरुवात गरे, यद्यपि यो राम्रो होस् या नराम्रो होस्, विभिन्न कोणबाट सोचिँदाखेरि संविधान सभाबाट जुन प्रक्रिया सुरु भयो त्यहाँ विरोध गरेर माओवादीहरू सडकमा निस्के, त्यसलाई गलत रूपमा अथवा सही रूपमा जसरी व्याख्या गरे तापनि नेपालको राजनीतिक लाइन एक हिसाबले अब सोझिएको छ। यत्रो समयसम्म संविधान सभाको निर्वाचन भयो, दुई दुई पटकसम्म, यति समयसम्म बितिसक्दाखेरि पनि संविधान सभाको निर्वाचनबाट पनि संविधान नबन्ने राजनीतिक दलहरूले आफ्नै मुद्दा मात्रै अगाडि सार्ने खालका विषयहरूका कारण देश नै अल्झिरहेको अवस्थामा अब कि वार कि पार भन्ने स्थितिमा पुगिसकेको छ। अब कि वार हुन्छ कि पार हुन्छ, कङ्ग्रेस एमाले सके बहुमतबाट संविधान जारी गरेर जान्छ र नेपाली जनताले त्यो अनुमोदन गर्ने अथवा आफ्नो ठान्ने आफ्नो ठाउँमा छ, होइन भने एकीकृत माओवादी जसरी सडक आन्दोलनमा निस्केको छ, यो आजको बन्द र यो आन्दोलनले के सङ्केत गर्छ भने कि सत्तासीन राजनीतिक दलहरूलाई एकीकृत माओवादी लगायत प्रतिपक्षी राजनीतिक दलहरूले आफ्नो मुद्दामा केन्द्रित गराएर ल्याउन सक्छ कि कङ्ग्रेस एमाले फेरि पनि माओवादी लगायतका शक्तिलाई सडकमै छोडेर आफूले द्वितीय बहुमतका आधारमा संविधान बनाएर जान्छ। केही न केही हिसाबले कुनै न कुनै हिसाबले एकातिर जाँदा पनि अर्कोतिर जाँदा पनि अब फेरि देशले कुनै न कुनै हिसाबले एक खालको निकास पाउँछ भन्न सकिन्छ।
मिलनजी, जस्तो जुन झडप भयो आज होइन, झडप हुँदाखेरि चाहिँ एकीकृत नेकपा माओवादी सभासद जनार्दन शर्मा, रूपा महर्जन घाइते हुनुभएको समाचार आएको छ होइन, उहाँहरूलाई के कस्तो भएको थियो र अन्य चाहिँ कसरी झडपमा घाइते भए त?
शारदाजी, दिउँसैदेखि चाहिँ आन्दोलनकारीहरू बिजुली बजारमा भेला भइरहेका थिए, आफ्नै सभा जुलुस गरिरहेका थिए। त्यही क्रममा समापनको लागि विभिन्न क्षेत्रबाट त्यहीँ आइरहेका थिए आन्दोलनकारीहरू र त्यही क्रममा संविधान सभाभित्र नारा जुलुस गरिसकेपछि सभासदहरू फेरि निस्केर त्यो सभामा सम्बोधन गर्न जाने क्रममा सभासदहरू नारा जुलुस गर्दै त्यहाँ आइपुगेका थिए। त्यही क्रममा चाहिँ अब माहौल अलिक फरक बनिसकेपछि, परिस्थिति अलिक फरक बनिसकेपछि प्रहरीले त्यो स्थितिलाई नियन्त्रणमा लिनलाई के लाठीचार्ज गरेको थियो, लाठी प्रहार गरेको थियो। त्यतिखेर सभासद जनार्दन शर्मा, त्यसै गरी रूपा महर्जन घाइते भएका थिए, त्यसै गरी अन्य सभासद अथवा त्यहाँका कार्यकर्ताहरू समेत पनि घाइते भएका थिए। यद्यपि सामान्य कुरा मान्न सकिन्छ, किनकि आन्दोलन गर्ने क्रममा, बन्द हडतालको क्रममा यतिका घटनाहरू हुनु सामान्य हो। तर अब त्यो त्यति धेरै ठुलो अर्थ अथवा ठुलो आन्दोलन अथवा ठुलो घटनाको रूपमा नलिँदा पनि सक्छ, लिन सकिन्छ भन्न सकिन्छ।
धन्यवाद मिलनजी।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिलन लिम्बू, एबीसी रिपोर्टर मिलन लिम्बू। मङ्गलबार भएको नेपाल बन्दको बारेमा जानकारी दिँदै र त्यहाँ के के भयो जसको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो हट न्युजमा भने अब हट न्युजमा tweet of the day.
Hot News Express.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म दिव्यज्योति। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा संविधान सभा भवनमा भएको तोडफोडप्रति टिप्पणी गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियालाई समावेश गरेका छौं।
संविधान जारी गर्नका लागि दलहरूले प्रतिबद्धता व्यक्त गरेको दिन माघ 8 गते मुखैमा आइसकेको छ, तर दलहरू संविधान निर्माणमा भन्दा पनि मुठभेडतिरै गएको आभास हुन थालेको छ। सत्तारूढ दलहरू विवादित विषयमा सहमति भन्दा पनि अङ्कगणितीय खेलमा लागे भने प्रतिपक्षी दलहरू सहमतिकै पक्षमा रहे। सत्तारूढ दलहरू पेलेरै जाने मनस्थितिमा देखिएपछि सोमबार राति संविधान सभा बैठकमै तोडफोड भयो। यही विषयमाथि नै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सबैभन्दा बढी प्रतिक्रिया व्यक्त गरेका छन्। बन्द, हडताल, हत्या, हिंसा र गरिबी नेपाली जनताको नियति नै भइसकेको भन्दै दिनेश आफ्नो ट्विटर वालमा लेख्छन्, धेरै तन्त्रको जन्म भयो, नाम परिवर्तन भयो, तर व्यवस्था उस्तै। बन्द, हडताल, हत्या, हिंसा हाम्रो सभ्यता भयो, गणतन्त्रमा त झन धेरै भयो। संविधान सभामा भएको तोडफोड र झडपका बारेमा व्यक्त प्रतिक्रियामाथि स्पष्टोक्ति पेश गर्दै संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति एवं एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराई ट्वीट गर्छन्।
सुकिला सम्भ्रान्त र धनी मात्रै सभ्य र मान्छे, तर धुस्रा फुस्रा श्रमिक र गरिब चाहिँ असभ्य र बाँदर ठान्ने सामन्त युगीन चिन्तन बोक्नेलाई सभ्य भन्न मिल्ला? संविधान सभामा सोमबार राति भएको घटनाबाट क्षुब्ध वान्डरलुस्ट आफ्नो ट्विटर वालमा लेख्छन्, सभ्यता यो हो साप, विश्वलाई सिकाउनु पर्यो। टोल टोलमा सभ्यता सुरु हुन्छ, बिस्तारै भोट माग्न आउनुहोला। तोडफोड रोक्न सभासदहरूलाई खुला चौरमा राख्नुपर्ने भन्दै पत्रकार तीर्थ कोइरालाले ट्वीट गरेका छन्। संविधान सभाको बैठक दुबो मात्र भएको खुला चौरमा राख्नुपर्ने भो, अनि मात्र हराउँछ तोडफोड र हानाहानको डर। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सोचे मात्र संविधान बनाउन सकिन्छ भन्दै पत्रकार किशोर नेपाल ट्वीट गर्छन्। देशको माटोको स्पर्श गर्दै गरिब जनताको हितमा विवेक बने संविधान बनिहाल्छ। गुण्डागर्दीमा उत्रेका छन् सरकार र प्रतिपक्ष, देशद्रोही नकचराहरू। सोमबार राति संविधान सभामा भएको घटनामा सभाध्यक्ष र मर्यादा पालकहरूको व्यवहारको प्रशंसा गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा आफ्नो ट्विटर वालमा लेख्छन्, हिजो संविधान सभामा भएको तोडफोडको क्रममा सभा अध्यक्षको धैर्य र सुझबुझ एवं मर्यादा पालकहरूको मर्यादित व्यवहार प्रशंसनीय देखियो। तोडफोड गर्ने संस्कार एमाले नै सिकाएको भन्दै एकेले ट्वीट गरेका छन्। हिजो संविधान सभामा भएको घटना लज्जाको विषय हो, तर संसदमा गाला चड्काउने, कुर्सी र माइक फोड्ने, चप्पलले हान्ने, बन्द र हडतालको जननी एमाले नै हो है। निकास दिन नसक्ने भए दलहरूलाई जनमत संग्रहमा जान सुझाव दिँदै आशिष ट्वीट गर्छन्। सहमतीय प्रणाली फेल खाइसक्यो, बहुमतीय प्रणाली लागू हुन नदिने हो भने तेस्रो र अन्तिम विकल्प जनमत संग्रह हो। अब जनमत संग्रहबाट टुङ्गो लगाइयोस्। सोमबार राति संविधान सभामा भएको तोडफोड कसैले पनि रोक्न सक्ने अवस्था थिएन भन्दै प्रेजिन उपाध्याय ट्वीट गर्छन्। यहाँ घरमा बसेर गाली गर्न धेरै सजिलो छ, तपाई त्यहाँ सभासद भएको भए के गर्नुहुन्थ्यो त्यो पनि सोचौं। दुध उम्लेको हेरेर बस्ने होइन, आगो निभाउन सिकौं। हुने खाने र हुँदा खाँदाका बीचमा समानता नभएको भन्दै गाउँको केटोले आफ्नो ट्विटर वालमा लेखेका छन्। उपेक्षितहरूको अधिकार प्राप्तिका आन्दोलनमा हामीले दशक गुजारेका छौं। एक पेट खाएर पढ्ने हामी र अघाएर पढ्ने तिमीमा समानता कहाँ छ? संविधान सभामा भएको तोडफोडको घटना निन्दनीय भएको भन्दै कंग्रेस नेता रामशरण महत ट्वीट गर्छन्। हिजो राति माओइस्ट एन कोले सीएमा गरेको आक्रमणले बीआरबीको भाषणमा संकेत गरेको आजको कौरव को हुन् स्पष्ट पारेको छ र कौरव उद्दण्डतालाई फिक्का बनाएको छ। सामाजिक सञ्जालमा पनि नेताहरूबीच भइरहेको वाक युद्धप्रति व्यङ्ग्य गर्दै पत्रकार शुभशंकर कणेल आफ्नो ट्विटर वालमा लेख्छन्, बुढाहरू राति कुस्ती खेले र अहिले बाहिर बन्द छ, उनीहरू ट्विटमै जुवा खेल्न लागे कि क्या हो? भट्टराई र ओलीको ताल हेर न। सहमतिमै संविधान 2062-63 सालको जनआन्दोलनको भावना र म्यान्डेट हो अनि सहमतिमै संविधान 2063 सालमा सबै दलको सहमतिमा जारी गरिएको अन्तरिम संविधानको मर्म पनि हो र सहमतिमै संविधान आदिवासी जनजाति, मधेसी लगायतका विभिन्न आन्दोलनसँग गरिएको सम्झौताको पुलिन्दा पनि हो। तर अहिले अङ्कगणितीय खेल भइरहेको छ, जसका कारण देश द्वन्द्वतिर धकेलिएको आभास हुन थालेको छ। 10 वर्षे माओवादी जनयुद्धले थिलथिलो भइसकेका नेपाली नागरिक फेरि अर्को द्वन्द्व चाहँदैनन्। त्यसैले नागरिकको भावना र मर्मलाई बुझ्दै सहमतिमै संविधान ल्याउन सामाजिक सञ्जालबाट थप दबाब दिनु आवश्यक छ। हस्त ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ र साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेका कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring For a bright future.
Vimto, seriously mixed up fruit.
Goenka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।